नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कर्ज प्रवाह हुन नसकेर बैंकको प्रमुख आमदानी स्रोत सीमित हुँदा नाफामा दबाव। कर्ज लगानीको ब्याजदर सावा समेत उठाउन नसकेकोले समस्या र चुनौती थपिँदै।
एकपटक देशको नेतृत्व गर्ने नेकपा महासचिव चन्दको चाहना, नेपाली नेताहरूले विदेशमा पैसा पठाएको आरोप, ध्रुवीकरणका कुरामा पनि नयाँ चिज नरहेको टिप्पणी।
राष्ट्रिय स्वतन्त्र पार्टी संविधान संशोधनबारे दलको धारणा तय गर्ने आजसम्म हुने केन्द्रीय समितिको बैठकमा सहकारी अध्यादेश र संसदमा दर्ता विधेयकमाथि छलफल।
सहकारी बचतकर्ता मध्ये 6000 जनाको रकम पूर्ण रूपमा फिर्ता गरेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। गल्ती गरेपछि सडक आन्दोलनबाट मुक्ति नपाइने जिकिर।
असहाय, विपन्न, कमजोर, बेसहारालाई न्यायमा पहुँच गराउनु पर्नेमा प्रधान न्यायाधीश राउतको जोड। वरिष्ठ अधिवक्ताहरूले यसका लागि संकल्प गर्नुपर्ने सुझाव।
राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा दोस्रो कार्यकालको शपथ लिनु अघि नै सजाय भोग्नुपर्ने। हसमनी मुद्दामा अदालतले जनवरी 10 मा सजाय सुनाउने।
र भारत विरुद्ध श्रृङ्खला जीतसहित अस्ट्रेलिया टेस्ट च्याम्पियनसिपको फाइनलमा भारतलाई 6 विकेटले पराजित गरेको अस्ट्रेलियाले श्रृङ्खला 3-1 ले जित्यो।
अब समाचार विस्तारमा। शिथिल अर्थतन्त्र उकास्ने लामो समयदेखि सरकारले गरिरहेको प्रयास सफल हुन सकेको छैन। अहिले बजारमा 700 अर्ब बढी तरलता छ, तर व्यक्तिको हातमा पैसा पुग्न भने सकेको छैन। आम नागरिकको क्रय शक्ति घटिरहेकोले बजार चलायमान हुन सकेको छैन। बैंकमा पैसा थुप्रिएको छ, तर कर्जाको माग पनि छैन। आम्दानीको स्रोत सीमित हुँदा बैंकहरूको मुनाफामा दबाव छ।
नेपालको बैंक तथा वित्तीय संस्थाहरूको आम्दानीको स्रोत सीमित हुँदा पछिल्लो समय मुनाफा घट्दै गएको दावी छ। बैंकहरूको 80% आम्दानी कर्जा लगानीको ब्याजमा नै निर्भर छ। पछिल्लो समय बैंकहरूले निजी क्षेत्रमा कर्जा प्रवाह गर्न सकेका छैनन्। त्यसले पनि आम्दानीमा कमी देखिएको छ। बैंकर्सहरूका अनुसार बैंकहरूको कर्जा लगानीको ब्याज तथा सावा समेत संकलन गर्न मुस्किल देखिएकाले आम्दानीमा मात्रै नभएर सम्पत्ति गुणस्तरमा समेत कमजोर बन्दै गएको छ। बैंकको सम्पत्ति कर्जाको धितो नै 80% छ। बैंक तथा वित्तीय संस्थाहरूको पछिल्लो समय खराब कर्जा समेत उल्लेख्य मात्रामा बढ्दै गएको छ। यसले बैंक तथा वित्तीय संस्था समस्या र चुनौतीपूर्ण बाटोमा लागेका छन्। बैंक तथा वित्तीय संस्थामा पर्ने असरले समग्र मुलुकको अर्थतन्त्रमा समेत चुनौती थपिन सक्छ।
बजारमा अत्यधिक तरलता छ भन्छौँ हामीले, 700 अर्बभन्दा बढी तरलता छ भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक महिना तरलता प्रशोधन गर्नको निमित्त विभिन्न उपकरणहरू प्रयोग गर्छ। अर्कोतिर गएर व्यक्तिको हातमा तरलता छैन, व्यक्तिको हातमा तरलता छैन। व्यक्तिले बजारमा भएको तरलता प्राप्त गर्ने माध्यमहरू अहिले कुण्ठित भएका छन्, किनभने कर्जा दिने चाहना छैन भन्ने कुरा भर्खरै एकजना वक्ताले भन्नुभयो। त्यो मात्रै होइन कि कर्जा लिन खोज्ने व्यक्तिलाई पनि कर्जा लिन सक्ने सामर्थ्य छैन। नेपाल च्याम्बर अफ कमर्सका अध्यक्षले भन्नुभयो रिस्क बियरिङ क्यापासिटी व्यवसायहरूको कमजोर हुँदै गएको छ भन्नुभयो। त्यो एउटा पक्ष होला, तर यथार्थमा के हो भने अत्यधिक कर्जाको भारको कारणले पनि थप कर्जा लिन सक्ने सामर्थ्य पक्कै छैन होला। तरलता व्यक्तिको हातमा कमजोर हुनुमा उधारो, व्यापारिक उधारो कोभिड-19 को कालखण्डमा र त्यसपछि गएर व्यापारिक उधारोको समस्या चर्किएर गएको छ।
प्रभावकारी नियमन भए पनि बैंकको सम्पत्ति गुणस्तर नहुँदा चाहेको क्षेत्रमा लगानी प्रवाह हुन सकेको छैन। बैंक तथा वित्तीय संस्था र रियल इस्टेट क्षेत्र बीचको सम्बन्ध प्रभावकारी हुन सकिरहेको छैन। अहिले बजारमा 700 अर्ब बढी तरलता भए पनि व्यक्तिको हातमा पैसा पुग्न सकिरहेको छैन। हाल औसतमा बैंकहरूको खराब कर्जा 4.42% पुगेको र अझै थपिने अवस्था छ। बैंकहरूको 80% आम्दानी ब्याजमा नै निर्भर हुन्छ।
आरओई कम हुने भनेको नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याज आम्दानी भन्दा अन्य आम्दानीहरू कम चाहिँ छन्। अन्य विकसित देशहरूको ब्याङ्क तथा वित्तीय प्रणालीले, वित्तीय संस्थाहरूले ब्याज आम्दानी लगायत अन्य चाहिँ आम्दानी गर्छन्। त्यसो हुनुमा वित्तीय प्रणालीको मात्रै कमजोरी होइन, त्यो देशमा अर्थतन्त्र चलायमान चाहिँ छ, त्यहाँ उद्योग धन्दाहरू खुल्छन्, थुप्रो एलसी खोलिन्छन्, थुप्रो चाहिँ प्रकारका कन्सल्टेन्सी सर्भिसहरू ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्छन्, अन्य अफ ब्यालेन्स सिट सर्भिसहरू ब्याङ्क वित्तीय संस्थाले प्रोभाइड गर्छन्। त्यसको आधारमा ब्याङ्कले नाफा कमाउँछन्, त्यसले आरओएलाई बढाउँछ। तर हाम्रोमा आरओई स्लाइटली केही उच्च भनिए पनि त्यसको एउटै नेपालका ब्याङ्क तथा वित्तीय संस्थाको प्रोफिट एन्ड लस एकाउन्ट हेर्नुभयो भने त्यसको ब्याज आम्दानी नै टोटल आम्दानीको 80% भन्दा बढी ब्याज आम्दानी नै हो।
देशमा बैंक तथा वित्तीय संस्थाको विकास हुन नसके मुलुकको आर्थिक विकास हुन नसक्ने निश्चित नै छ। बैंकहरूको आरोही घट्दै गएको छ। पछिल्लो समय बैंक तथा वित्तीय क्षेत्रमा देखिएका समस्या र चुनौती समाधान गर्न राज्य गम्भीर हुनै पर्छ। बैंकहरूले जनताको पैसा लगानी गरेकाले बैंकमा फिर्ता आउन सकेन भने अप्ठ्यारो अवस्था आउने नै छ।
सपोज हामी भनौँ जनताको पैसा अलमोस्ट 5 करोड 60 लाख एकाउन्टहरूको पैसा हामीले चाहिँ 19 लाख ऋणीहरूलाई बाँडेर बसेका छौँ। हामी कस्टोडियन पनि हो पब्लिक मनीको, र त्यो पैसा दिएको पैसा फिर्ता भएर आउन सकेन भने समाजमा देशमा के हुन्छ भन्ने चिज पनि हेक्का राख्न जरुरी छ। यही हिसाबले मलाई लाग्छ यो क्षेत्रलाई जुन हाइली रेगुलेटेड उहाँले प्रेजेन्ट पनि गर्नुभएको थियो, इन्टरनेसनल एरिनामा नै कम्पेरिजन गर्दाखेरि हामी एउटा रोबस्ट ब्याङ्किङ इन्टरनेसनल बेस्ट प्र्याक्टिसहरू युज गरेर अगाडि बढेको ब्याङ्कको रूपमा स्थापित हुन सकेका छौँ। मलाई लाग्छ नेपालको ब्याङ्किङ क्षेत्रले छिटो छिटो फड्को मारेको छ र यसमा सबैको ट्रस्ट हुन जरुरी छ, सबैले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हामीलाई ब्याङ्किङ क्षेत्रलाई जहिले पनि हामीलाई क्रिटिसिजम भइरहेको कृषि क्षेत्रमा किन लगानी गरेनौ भनेर। आज के कृषि क्षेत्रमा लगानी नहुनुमा सिङ्गो ब्याङ्किङ क्षेत्र मात्रै रेस्पोन्सिबल छ त? आज कृषि क्षेत्रमा आज कुनै एउटा किसानले कुनै उत्पादनमा जान पर्यो भने उसको लागि चाहिँ जुन मल बिउ बिजनहरू चाहियो भनेदेखि समयमा पाउँदैन। अब आज किसानले राम्रोसँग फसल उत्पादन गर्न सक्दैन र त्यसले लोन तिर्न सक्दैन भनेदेखि त ब्याङ्कहरूले पैसा दिन सक्दैन, त्यो पनि प्रष्टसँग कुरा हो। यो कुरामा चाहिँ म के पनि मान्दछु भने हामी ब्याङ्किङ क्षेत्रले अब अलिकति हटेर काम गर्नुपर्छ।
बैंकहरूले उद्योग व्यवसायमा 72% बढी लगानी गरेको छ। कृषि क्षेत्रमा बैंकको लगानी नभएको आरोप लाग्दै आएको छ। तर बैंकरहरू कृषिमा राज्यले दिनुपर्ने सुविधा दिन नसक्दा कृषकले कर्जा तिर्न नसक्ने देखेर लगानी नगरेको भनिरहेका छन्। यस्तो अवस्थामा राज्यको समन्वयकारी भूमिका नै आवश्यक छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले एकपटक देशको नेतृत्व गर्न चाहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेकपाले एकपटक देशको नेतृत्व गर्न चाहेको बताउनु भएको हो। उहाँले देशको लागि ध्रुवीकरण गर्दै देशको नेतृत्व गर्न चाहेको उल्लेख गर्नुभयो। उहाँले अहिलेको पार्टीको एकता सुरुवात मात्रै भएको उल्लेख गर्दै आगामी दिनमा अझ एकताका अभियानहरू बढ्दै जाने बताउनुभयो। उहाँले आफूहरूको एकता कुनै दबाव खान टिस्टेट खाना र जग्गा हिनामिना तथा मन्त्री भएर विदेशमा पैसा पठाउनका लागि नभएको बताउनुभयो। उहाँले नेपाली नेताहरूले विदेशबाट टनाटन पैसा पठाउने समेत आरोप लगाउनुभयो।
यो एकता कुनै दरबार खानको लागि होइन, कुनै टी स्टेट खानको लागि पनि होइन, कुनै तपाईँको अर्को सरकारको जग्गा हिनामिना गर्नको लागि होइन, या कुनै मन्त्री भएर यो देशको पैसा विदेशमा लुकाउनको लागि होइन। सबैले एक राखुन्। हाम्रो देशको पैसा विदेशी ब्याङ्कहरूमा टनाटन छ। हामी सुनिरहेका छौँ नेपालका उद्योगपतिहरूले नेपालको पैसा लगेर अरू देशहरूमा होटल खोलिरहेका छन्, रिसोर्ट खोलिरहेका छन्, उद्योग चलाइरहेका छन्। नेपालमा किन चलाउँदैनौ?
महासचिव चन्दले अरू राजनीतिक दलहरूले गरेका ध्रुवीकरणका कुराहरूमा नयाँ चिज नरहेको जिकिर समेत गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले संविधान संशोधन बारे दलको आधिकारिक धारणा तय गर्ने भएको छ। शनिबारबाट काठमाडौँमा सुरु भएको केन्द्रीय समितिको बैठकले संविधान संशोधन बारे दलको धारणा तय गर्ने निर्णय गरेको हो।
शनिबार सुरु भएको रासोपा केन्द्रीय समितिको बैठक आजसम्म हुने पार्टीका सांसद गणेश पराजुलीले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा राजनैतिक घटनाक्रम, समसामयिक विषयको बारेमा पनि छलफल हुनेछ। साथै पार्टी सभापति रवि लामिछानेमाथि राजनैतिक दलहरूबाट आक्रमण प्रतिशोध साधेको बारेमा पनि छलफल हुने बताइएको छ। जनपक्षीय मुद्दालाई सशक्त रूपमा अघि बढाउने बारेमा पनि छलफल हुने पराजुलीले बताउनुभयो।
तमाम नेपाली जनताले देखेको त्यो सपना र विश्वासलाई बरकरार राख्दै पार्टीको रूपमा साङ्गठनिक गतिविधि अगाडि बढाउन, राजनीतिक गतिविधि अगाडि बढाउन र जनपक्षीय मुद्दाहरूलाई सशक्त रूपमा खबरदारी स्वरूप उठाएर सरकारलाई ती मुद्दाहरू सम्बोधन गर्न बाध्य बनाउनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी छ। यतिखेर सोही प्रक्रिया अन्तर्गत यो 2 दिने विस्तारित केन्द्रीय समितिको बैठक तय भइरहेको छ। बैठकमा पहिलो दिनमा हामीले विशेष गरी स्थानीय तहको उपनिर्वाचनसँग जोडिएका विषयहरू छलफल गर्दैछौँ। त्यो छलफल गर्ने क्रममै छौँ अहिलेसम्म हामी। त्यसपछि सङ्गठनको समीक्षा र सङ्गठनको रणनीति, भावी रणनीति विषयमा पनि हामी छलफल गर्दैछौँ।
बैठकले सहकारी सम्बन्धी अध्यादेश र संसदमा दर्ता भएका विधेयकमाथि छलफल गर्दै पार्टीको धारणा प्रस्तुत गर्ने रासोपाले जनाएको छ। यस्तै बैठकमा रिक्त स्थानीय तहमा मङ्सिर 16मा भएको उपचुनावको समीक्षा गर्दै समसामयिक राजनैतिक छलफल र रिपोर्टिङ गर्ने कार्यक्रम पनि तय भएको छ। त्यसैगरी रासोपाको जलेश्वर बैठक र राष्ट्रिय भेलामा प्रस्तुत पार्टी सभापतिको राजनैतिक प्रतिवेदनका आधारमा आगामी कार्यदिशासँगै कार्यक्रम तालिकाबारे छलफल हुनेछ। साथै केन्द्रीय समिति, सल्लाहकार परिषद, थिङ्क ट्याङ्क एवं केन्द्रीय विभागको पुनर्संरचना, पार्टीको आचार संहिता र बैठक सञ्चालन कार्यविधि संशोधनका विषयमा गर्नेछ। रासोपाको केन्द्रीय समितिमा सभापति रवि लामिछाने सहित 61 जना सदस्य छन्। सभापति लामिछानेलाई सहकारी ठगे, संगठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा लागेपछि पार्टीको कार्यवाहक सभापति डोलप्रसाद अर्याल हुनुहुन्छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गल्ती गरेपछि सडक आन्दोलनबाट मुक्ति पाउँछु भन्ने नठान्न आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित भुवा पर्व विशेष कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङ गल्ती गर्ने अनि सडक आन्दोलन गरेर मुक्ति मिल्छ भन्ने नसोच्न सचेत गराउनु भएको हो। पूर्व गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै उहाँले गल्ती गरेको छैन भने न्यायिक छानबिनबाट नतर्सिन आग्रह गर्नुभयो। उहाँले न्यायिक छानबिन र अनुसन्धानलाई सघाउन आग्रह गर्दै गल्ती गरेको खण्डमा सडकको आन्दोलनले मुक्ति नहुने बताउनुभयो। उहाँले अहिलेसम्म सरकारले 6000 बचतकर्ताको बचत सम्पूर्ण रूपमा फिर्ता गरिसकेको दावी गर्नुभयो। उहाँले 8000 बचतकर्ताको करिब 70% फिर्ता गरिसकेको र 2000को छानबिनको क्रमसँगै 50% बचत फिर्ता गरेको बताउनुभयो। उहाँले बाँकी 69,000 बचतकर्ताको बचत फिर्ता गर्नको लागि सरकार लागि परेको उल्लेख गर्नुभयो। उहाँले सरकार समाजमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, असमानता वा भ्रष्टाचारलाई निर्मूल गर्न लागि परेको बताउनुभयो।
अन्याय, अत्याचार या असमानता या भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नको लागि अहिले हामी लागिरहेका छौँ। र खास गरिकन यो सहकारीको क्षेत्रमा जे खालको चाहिँ भद्रगोल, जे खालको चाहिँ बचतकर्ताको बचत अनियमितता गर्ने चाहिँ काम भइरहेको थियो, असाध्यै धेरै समस्याग्रस्त 22वटा चाहिँ सहकारीहरूको अनुसन्धानको लागि चाहिँ प्रतिनिधि सभामा उपस्थित सम्पूर्ण दलहरूको सहभागितामा सरकारले अहिले तिनीहरूको प्रति चाहिँ छानबिनको क्रम सुरु गरेको छ।
मन्त्री गुरुङले मुलुकको सुशासन कायम गर्न मुलुकमा आर्थिक समृद्धिमा योगदान पुर्याउनको लागि काम गरिरहेको बताउनुभयो। दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता पार्टीको मुख्य शत्रु रहेको मन्त्री गुरुङको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले लोकतान्त्रिक गणतन्त्र र संघीयतालाई मजबुत बनाउन संविधान संशोधन हुनुपर्ने बताउनु भएको छ। मध्य प्रदेशबाट नेपाल पत्रकार महासंघको निर्वाचनमा केन्द्र, प्रदेश तथा जिल्लामा निर्वाचित भएका पत्रकारहरूको सम्मानमा जनकपुर धाममा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले संघीयतालाई थप मजबुत बनाउन प्रदेशमा निजामती कर्मचारी तथा प्रहरी चाँडो समायोजन हुनुपर्ने र त्यस लागि पनि संविधान संशोधन हुनुपर्ने बताउनु भएको छ। उहाँले राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक र औद्योगिक उन्नयनमा जोड दिनुपर्ने बताउनुभयो।
सबके एहिमे साथ देने छी, एक दोसर के सहयोगी के रूप में, पूरक के रूप में छी। ताहि लऽ कऽ पत्रकार जगत के लोकतंत्रसँ, प्रणालीसँ अनुन्यासित सम्बन्ध होइ छै। अहाँ सबके कलम बहुत प्रभावकारी होइ छै, ते बात के प्रति हमसब सम्मान व्यक्त करै छी। संघीय प्रणाली आयल छै। संघीय प्रणाली में हमसब मध्य प्रदेश में छी, परसा से लऽ कऽ सप्तरी तक 8 जिला। एकर राजनीतिक, आर्थिक, शैक्षिक, सामाजिक, औद्योगिक, आर्थिक जते छै सबके संदर्भ में एखन बहुत समाचार सब निकलि रहल छै, तथ्यांक सब आबि रहल छै, अनुसंधान सब भऽ रहल छै।
कार्यक्रममा नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादव, पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता रामकृष्ण यादव, मध्य प्रदेश सभा सदस्य राम सरोज यादव सहितका नेताहरूको उपस्थिति थियो।
विश्व जलवायु सम्मेलन कोप 29 उपलब्धिमूलक हुन नसकेको भन्दै प्रतिनिधि सभाका सांसदले रोष प्रकट गरेका छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले कोप 29 को समीक्षा गर्न आयोजना गरेको छलफलमा सांसदले वन मन्त्रालयका कर्मचारीहरू माथि रोष प्रकट गरेका हुन्। उनीहरूले वन मन्त्रालयका कर्मचारीहरूको कारण कोप 29 भद्रगोल भएको टिप्पणी गरेका छन्। सार्वभौम संसदका सदस्यको भूमिकालाई नजरअन्दाज गरेको उनीहरूको आरोप छ। समितिको बैठकमा नेपाली कांग्रेसका सांसद वीरबहादुर बलायरले कोप 29 जस्तो बिजोगको सहभागिता कहिले नभएको टिप्पणी गर्नुभयो। राष्ट्रलाई विश्व सामु प्रतिनिधित्व गर्न राजनीतिक नेतृत्व नै आवश्यक रहेको बताउनुभयो। उहाँले कोप 29मा संसदीय समितिको प्रतिनिधित्व नगर्दा अपेक्षाकृत प्रतिफल हासिल हुन नसकेको तर्क गर्नुभयो। उहाँले वन मन्त्रालयका कर्मचारीहरूले सांसदहरूलाई केही नजान्ने, ज्ञान नभएको गोज्याङ्ग्रे जस्तो ठान्ने गरेको आरोप समेत लगाउनुभयो।
आफ्नो चाहिँ एक धारे चाहिँ तपाईहरुले सूत्र तयार गर्नुहुन्छ अनि त्यसपछि यो भएन ऊ भएन, कसले समाधान गर्छ त तपाईको? कसले आएर बोलिदिन्छ त? नेसनलाई रिप्रेजेन्ट गर्ने कुरामा के तपाईहरु मात्रै काबिल हुनुहुन्छ? तपाईको विद्वताले मात्रै काम गर्छ? त्यहाँ राजनीतिक रूपमा उभिनु पर्दैन, यो समिति त्यहाँ उभिनु पर्दैन। यथेष्ट रूपमा चाहिँ राजनीतिक रूपमा र चाहिँ ब्युरोक्रेसीको रूपको दुईटैको सम्मिश्रणका आधारमा चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतमा त्यसलाई सही रूपमा सही ठाउँमा पुगाउनका लागि तपाईहरुले बनाउनु भएको बाटोलाई सूचीकृत गर्नका लागि राजनीति चाहिन्छ कि चाहिँदैन? त्यहाँ अन्तर्राष्ट्रिय सहभागिता अब समितिलाई यत्तिकै हुने गोज्याङ्ग्रेहरू भनेर तपाईहरुलाई लाग्यो कि यो यसपालाको कोप जस्तो बिजोग चाहिँ कहिल्यै भएन।
कोप सम्मेलनमा राजनीतिक नेतृत्वले खेल्न सक्ने भूमिकालाई समेत वन मन्त्रालयले ओझेलमा पारेको बताउनुभयो। जलवायु सम्मेलन जस्ता सम्मेलनहरू निजी मामिला जस्तो व्यवहार हुन थालेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। जलवायु परिवर्तनका असर विरुद्ध देश आफैले धेरै गर्न सक्ने अवस्था भए पनि मन्त्रालयले चासो नदिएको आरोप सांसद बलायरको छ। ठुल्ठुला भौतिक संरचना बनाउन अघि गरिने वातावरण प्रभाव मूल्याङ्कनको रिपोर्टलाई वन मन्त्रालयले अनुगमन गर्न नसकेको बताउनुभयो। रिपोर्ट स्वीकृत गर्ने तर अनुगमन गर्न नजाने गरेको आरोप सांसद बलायरको छ। वन मन्त्रालय समितिसँगको सहकार्य बिना काम गर्न नसक्ने भन्दै एक्लै हिँड्ने कोसिस नगर्न चेतावनी दिनुभयो।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले असहाय, विपन्न, कमजोर बेसहाराहरूको लागि न्याय दूर भएको गुनासो आएको बताउनु भएको छ। काठमाडौँमा आयोजित वरिष्ठ अधिवक्ताको प्रमाणपत्र वितरण तथा सम्मान कार्यक्रममा उहाँले असहाय, विपन्न, कमजोर बेसहाराहरूको लागि न्याय दूर भयो भन्ने व्याप्त गुनासो आएको तर्क गर्नुभयो। गुनासोहरू मेट्न वरिष्ठ अधिवक्ताले संकल्प गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले इच्छा र संकल्प लिएको खण्डमा असम्भव केही नरहेको तर्क गर्नुभयो। उहाँले अधिवक्ताहरू पथ प्रदर्शक हुनुपर्ने जिकिर गर्नुभयो। केही समय आफूले जानेका ज्ञान, क्षमता र समय असहाय, विपन्न र कमजोरको लागि छुट्याउन पनि आग्रह गर्नुभयो। उहाँले आम नागरिकहरूकाबाट पाएको आशीर्वाद वरिष्ठ अधिवक्ताको उपाधि भन्दा ठूलो हुने बताउनुभयो।
असहाय, विपन्न, कमजोर, बेसहाराहरूको लागि न्याय दूर भयो भन्ने व्याप्त गुनासो छ।
न्यायसम्म एक्सेसै हुन सकिन्न भन्ने जनगुनासो छ। यस्तो गुनासोहरूलाई मेट्न, हटाउन तपाईहरूले सङ्कल्प गर्नुभयो र इच्छा गर्नुभयो भनेदेखि त्यो असम्भव छैन। इनिसिएटर वरिष्ठज्यूहरू हुनु पर्यो। आजै अस्ति विभूषित हुनुभएको, अस्ति सम्मानित हुनुभएको र आज प्रमाणपत्र प्राप्त गर्नुभएको तपाईँहरू इनिसिएटर हुनुहोस्। तपाईँहरू किनभने इनिसिएटर हुनुपर्छ, तपाईँहरू पथ प्रदर्शक हो। तपाईँहरू समाजका कुरा बुझेका, जानेका र बेहोरेका अगुवा पनि हो। प्रबुद्ध त हुँदै हो तपाईँहरू।
प्रधान न्यायाधीश राउतले बदलिँदो परिवेश र समयमा सर्वोच्चको पाँचौं पञ्चवर्ष योजनाले 50% मिलापत्र गर्ने महत्वाकांक्षी उद्देश्य लिएको र वरिष्ठ अधिवक्ताहरूले मद्दत गरे उद्देश्य पूरा हुने दावी गर्नुभयो।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले 2035 भित्र ऊर्जा क्षेत्रलाई चलायमान बनाई 28,500 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य रहेको दोहोर्याउनु भएको छ। दाना खोला हाइड्रो पावर योजनाको वित्तीय व्यवस्थापन हस्ताक्षर कार्यक्रममा मन्त्री खड्काले 10 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादनको निश्चित लक्ष्य र उद्देश्य पूरा गर्न कुनै पनि विकास निर्माणका काममा समय नलाग्ने दावी गर्नुभयो। उहाँले विद्युत उत्पादनका लागि पनि सबै पूर्वाधार बनिसकेकाले धेरै समय नलाग्ने उल्लेख गर्नुभयो। अध्ययन भएका योजनाहरू अब थन्किएर बस्न नपाउने भन्दै मन्त्री खड्काले निजी क्षेत्रलाई ऊर्जा क्षेत्रमा लगानी गर्न उत्साहित बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
थुप्रै आयोजनाहरू थन्किएर बसेको अवस्था छ, अध्ययन भएका छन्, काहीँ लगानीका दृष्टिकोणले नाफा हुँदैन अर्थात् फाइनेन्सियली दृष्टिकोणले भायबल छैन भनेर थन्किएका छन्, काहीँ सरकारसँग स्रोत छैन भनेर थन्किएका छन्, काहीँ ब्याङ्कहरूले लगानी गर्दैनन् भनेर थन्किएको अवस्था छ। अब यसरी आयोजनाहरू थन्किएर बस्न पाउँदैनन् र बस्दैनन्। त्यसकारणले यो मजबुत सरकार हो। वित्तीय क्षेत्रलाई पनि यसमा लगानी गर्न उत्साहित गरिन्छ भने पनि हुन्छ, बाध्यात्मक कार्य बनाइन्छ भने पनि हुन्छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले अबको आर्थिक क्रान्ति ऊर्जाबाट सुरु गर्नुपर्ने बताउनुभयो। अब ऊर्जाको क्षेत्रबाट नै देशलाई समृद्ध बनाउन सकिने उल्लेख गर्दै उहाँले 28,500 मेगावाट विद्युत उत्पादनको लागि मुख्य चुनौती 67 खर्ब रुपैयाँ जुटाउनु रहेको बताउनुभयो। सरकारले सहज नीति बनाउन सके 28,500 मेगावाट विद्युत उत्पादन गर्न निजी क्षेत्र तयार रहेको अध्यक्ष कार्कीको भनाइ छ। उहाँले वन, भूमि लगायतका नीतिगत समस्याहरू सरकारले समाधान गर्नुपर्नेमा जोड दिनुभयो। शक्तिशाली ऊर्जा मन्त्रालय बनाएर सम्पूर्ण काम त्यहीँबाट गर्ने व्यवस्था गर्न उहाँले माग गर्नुभयो।
मेगावाट हो र यसलाई उत्पादन गर्नुपर्छ र सबभन्दा यसको चुनौती भनेको झन्डै झन्डै $50 बिलियन भनेको छ, झन्डै आजको रेट हो भने 65, 66, 67 खरब पैसा चाहिन्छ भनेर भन्दैछु। र माननीय मन्त्रीज्यूलाई हामी भन्न चाहन्छौँ, हामी निजी क्षेत्रको तर्फबाट म भन्न चाहन्छु, साँच्चै नै नेपाल सरकारले अब नीति बनाउने हो, सहज नीतिहरू बनाउने हो र निजी क्षेत्रलाई साँच्चै नै अब आह्वान गर्ने हो र हामी 28,500 मेगावाट उत्पादन गर्नलाई तपाईँको लक्ष्य पुरा गर्नको लागि हामी तयार छौँ भन्ने कुरा पनि म माननीय मन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु। र त्यो सँगसँगै वास्तवमा यसमा थुप्रै खालका अब चुनौतीहरू पनि छन्, समस्याहरू पनि छन्। नेपालमा थुप्रै खालका नीतिगत समस्याहरू छन्, वनका समस्याहरू छन्, भूमिका समस्याहरू छन्। वास्तवमा यसलाई अब शक्तिशाली ऊर्जा मन्त्रालय बनाउनुपर्छ र सम्पूर्ण कामहरू ऊर्जा मन्त्रालयबाट गर्न सक्ने व्यवस्था गर्नुपर्छ भन्ने कुरा माननीय मन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
अध्यक्ष कार्कीले 28,500 मेगावाट विद्युत उत्पादनका लागि सबैभन्दा ठूलो बाधक ऊर्जा विधेयक भएको औल्याउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
एकैसाथ देशभरका जलपंक्षीहरूको गणना गर्न सुरु गरिएको छ। देशभरका ताल, तलैया, नदी र सिमसा क्षेत्रमा एकैसाथ जलपंक्षी गणना कार्य सुरु गरिएको हो। हरेक वर्ष जनवरी महिनाको पहिलो शनिबारदेखि जलपंक्षीको गणना गरिँदै आएको छ। शनिबारदेखि सुरु भएको जलपंक्षीको गणना माघ 26 गतेसम्म गरिनेछ। जलपंक्षीको संख्या, प्रजाति, वासस्थानको अवस्थाबारे जानकारी लिन गणना थालिएको हो। यस अवधिमा पानीमा आश्रित तथा पानी वरिपरि बस्ने आवासीय र बसाइसराई गर्ने चराहरूको तथ्याङ्क संकलन गरिनेछ। गत वर्ष कोशी टप्पु वन्य जन्तु आरक्ष, चितवन, बाँके, बर्दिया, शुक्लाफाटा, रारा राष्ट्रिय निकुञ्ज, काठमाडौँ, पोखरा, लुम्बिनी, बेसहजारी ताल, घोडाघोडी, जगदीशपुर लगायतका तालसँगै देशका विभिन्न ताल तलैया र सिमसार क्षेत्रमा जलपंक्षी गणना कार्य गरिएको थियो। यस वर्ष पनि उक्त क्षेत्रलाई निरन्तरता दिइनेछ। हिमाली क्षेत्रका तालमा भने अझै पनि नियमित गणना कार्य हुन सकेको छैन। यस कार्यबाट सिमसार क्षेत्रको अवस्था, जलपंक्षीको प्रजननको अवस्था र जलवायु परिवर्तनको अवस्थाबारे जानकारी पाउन सकिने विज्ञहरूले बताएका छन्। सन् 1987 देखि नै नेपालमा एसियाली जलपंक्षी गणना कार्य नियमित रूपमा हुँदै आएको छ। गत वर्ष देशमा 402 स्वयंसेवकले 79 प्रजातिका 63,900 जलपंक्षी सूचीकृत गरेका थिए।
धान लगाएको क्षेत्रफल घटे पनि यस वर्ष उत्पादन भने बढेको छ। समयमै भएको वर्षा, उन्नत बिउको बढ्दो प्रयोग र मल खादको सहजताले धानको उत्पादन र उत्पादकत्व बढेको हो। गत वर्षको तुलनामा धान उत्पादन 2,31,242 टन बढेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा 59,55,476 टन धान उत्पादन भएको छ। यो परिणाम गत आर्थिक वर्षको तुलनामा 4.04% अर्थात् 2,31,242 टन बढी हो। यसपालि 14,20,636 हेक्टरमा धान खेती गरिएको मन्त्रालयले जनाएको छ। पोहोर 14,38,979 हेक्टरमा खेती गरेर 57,24,234 टन धान उत्पादन भएको तथ्याङ्क छ। यस वर्ष उत्पादकत्वमा आएको सुधारसँगै धानको उत्पादन पनि बढेको मन्त्रालयको दावी छ। गत वर्ष धानको उत्पादकत्व प्रति हेक्टर 3.98 टन थियो। यस वर्ष उत्पादकत्व बढेर 4.19 टन पुगेको छ। गत वर्षको तुलनामा धानको उत्पादन बढे पनि माग अनुसार अझै अपुग छ। अझै मुलुकका लागि वार्षिक 8 लाख टन अपुग नै रहेको कृषि मन्त्रालयले जनाएको छ। मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार समग्र उत्पादन र उत्पादकत्व बढेको पनि प्रदेशमा भने कुनैमा घटेको र कुनैमा बढेको छ। यस वर्ष कोशीमा धान लगाउने क्षेत्रफल, उत्पादन र उत्पादकत्व बढेको छ। मधेसमा धान लगाएको क्षेत्रफल घटेको तर धान उत्पादन र उत्पादकत्व बढेको छ। बागमतीमा भने धान लगाएको क्षेत्रफल र उत्पादन दुवै घटेको छ तर उत्पादकत्व भने बढेको छ। गण्डकीमा पनि धान लगाएको क्षेत्रफल र उत्पादन घटेको छ, यहाँ पनि उत्पादकत्व बढेको छ। लुम्बिनी पनि धान खेती घट्दा उत्पादन र उत्पादकत्व दुवै बढेको छ। कर्णालीमा धान लगाएको क्षेत्रफल, उत्पादन र उत्पादकत्व सबै घटेको छ। सुदूरपश्चिममा धान लगाइएको क्षेत्रफल घटेको तर उत्पादन र उत्पादकत्व भने बढेको छ।
पेट्रोलियम अन्वेषणमा नेपाललाई पहिलो चरणको सफलता हात लागेको छ। नेपालले ऐतिहासिक रूपमा पेट्रोलियम अन्वेषण ड्रिलिङ सम्पन्न गरेर पहिलो चरणको सफलता हात पारेको हो। दैलेख भैरवी गाउँपालिका 1 स्थित जलजलेमा कुलमा 4002 मिटर गहिराईसम्म उत्खनन गरी नमुना निकालेको खानी तथा भूगर्भ विभागले जनाएको छ। विभागले यसलाई ऐतिहासिक उपलब्धि भनेको छ। चीनको जियोलोजिकल सर्वे कम्पनीले भौगर्भिक अध्ययन गरेको पेट्रोलियम अन्वेषण परियोजनामा सीएनपीसी इन्जिनियरिङले उत्खननको काम सकाएको हो। उत्खनन सकेसँगै अब नमुना प्रयोगशालामा पठाएर त्यसको अध्ययन सुरु हुने खानी विभागले जानकारी दिएको छ। चिनिया कम्पनीले उत्खननको क्रममा संकलन गरेका नमुनाहरू चीनमै लगेर परीक्षण गर्ने बताएको छ। परीक्षणपछि त्यहाँ रहेको पेट्रोलियम पदार्थको व्यावसायिक उत्खननको सम्भावना बारे निकोल हुनेछ। चिनिया कम्पनीले विभिन्न सतहमा ट्र्याकिङ गरेको प्राकृतिक ग्यासको नमुनाहरू लिएको छ। सरकारले चालु आर्थिक वर्षभित्रै पेट्रोलियम पदार्थ अन्वेषणको काम सक्ने लक्ष्य राखेको छ। 2072को चैतमा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भएको हो। माघ 2075मा चीनलाई नेपालका दुईवटा क्षेत्रमा पेट्रोलियम तथा ग्यास खानीबारे विस्तृत अन्वेषण गर्न दिने सम्बन्धी परियोजना स्वीकृत भएको थियो। सहमति अनुसार 2076 फागुनमा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भएको थियो। सहमति अनुसार तेस्रो चरणमा चीनले सर्वे प्रतिवेदन बुझाउनेछ। सहमतिको अवधि फेब्रुअरी 2025 सम्म छ। यो अवधिभित्रै सर्वे प्रतिवेदन प्राप्त भइसक्ने अपेक्षा गरिएको छ। ड्रिलिङ गरेको स्थानमा प्राकृतिक ग्यासको भण्डार रहेको संकेत अन्वेषणकर्ताले पाइसकेका छन्। अब चीनमा गरिने परीक्षणबाट त्यो भण्डार कति व्यापक छ र व्यावसायिक उत्पादनको सम्भावना भए नभएको पत्ता लगाउनेछ। साथै गुणस्तर परीक्षणको काम समेत त्यसपछि हुनेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। केन्द्रीय बैंकले तोकेको विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर 136 रुपैयाँ 94 पैसा र बिक्री दर 137 रुपैयाँ 54 पैसा कायम गरेको छ। युरोपियन युरो एकको खरिद दर 141 रुपैयाँ र बिक्री दर 141 रुपैयाँ 64 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 170 रुपैयाँ र बिक्री दर 170 रुपैयाँ 74 पैसा कायम गरिएको छ। यस्तै अस्ट्रेलियन डलर एकको खरिद दर 85 रुपैयाँ 21 पैसा र बिक्री दर 85 रुपैयाँ 58 पैसा। क्यानाडियन डलर एकको खरिद दर 95 रुपैयाँ 11 पैसा र बिक्री दर 95 रुपैयाँ 52 पैसा निर्धारण गरिएको छ। यसैगरी जापानिज एन 10 को खरिद दर 8 रुपैयाँ 71 पैसा र बिक्री दर 8 रुपैयाँ 75 पैसा। साउदी अरेबियन रियाल एकको खरिद दर 36 रुपैयाँ 46 पैसा र बिक्री दर 36 रुपैयाँ 62 पैसा। कतारी रियाल एकको खरिद दर 37 रुपैयाँ 56 पैसा र बिक्री दर 37 रुपैयाँ 73 पैसा कायम भएको छ। केन्द्रीय बैंकका अनुसार मलेसियन रिङ्गेट एकको खरिद दर 23 रुपैयाँ 43 पैसा र बिक्री दर 23 रुपैयाँ 56 पैसा। साउथ कोरियन वन 100को खरिद दर 9 रुपैयाँ 32 पैसा र बिक्री दर 9 रुपैयाँ 36 पैसा। स्विडिस क्रोनर एकको खरिद दर 12 रुपैयाँ 32 पैसा र बिक्री दर 12 रुपैयाँ 37 पैसा तोकेको छ। यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समय पनि संशोधन गर्न सकिने राष्ट्र बैंकले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा दोस्रो कार्यकालको लागि शपथ लिनु अघि नै आपराधिक गतिविधि अर्थात् हसमनी ट्रायल मामिलामा सजाय भोग्नुपर्ने भएको छ। न्युयोर्क अदालतका न्यायाधीश जुआन मर्चनले ट्रम्पको हसमनी सम्बन्धी मुद्दामा जनवरी 10मा सजाय सुनाउने भन्दै लिखित आदेश जारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले जनवरी 20मा राष्ट्रपतिको शपथ लिँदै हुनुहुन्छ। सजाय सुनाउने क्रममा ट्रम्प अदालतमा भौतिक रूपमा उपस्थित हुन अनिवार्य छ। सजाय सुनाउन लिखित आदेश जारी गरे पनि न्यायाधीशले ट्रम्पलाई जेल सजाय भोग्न नपर्ने संकेत दिइसकेको बताइएको छ। यसले ट्रम्पलाई राहत प्रदान गरेको छ। गत वर्ष जुलाई 1मा अमेरिकाको सर्वोच्च अदालतले कुनै पनि राष्ट्रपति वा पूर्व राष्ट्रपतिले आफ्नो कार्यकालको बेला गरेको गतिविधिमाथि लगाइएको मुद्दामा स्वतः छुट हुने आदेश जारी गरेको थियो। त्यही आधारमा ट्रम्पले राष्ट्रपति चुनाव जित्नु भएको हो। तर मुद्दा खारेज गर्न उहाँका वकिलले गरेको अपील न्यायाधीश मर्चनले खारेज गरी सजाय सुनाउने मिति तोक्नु भएको छ। अमेरिकी इतिहासमा शपथ लिनु अघि कुनै पनि खालको सजाय भोग्ने पहिलो राष्ट्रपति हुनुहुनेछ। सन् 2016मा चुनावी अभियानका दौरान ट्रम्पले पोर्न स्टार स्टोर्मी ड्यानियलसँगको सम्बन्धलाई सार्वजनिक नगर्न भन्दै $1,30,000 गोप्य रूपले दिएको सम्बन्धमा अदालतले ट्रम्पलाई दोषी ठहर गरेको छ। नोभेम्बर 26मै उहाँमाथिको मुद्दामा सुनवाई हुने भने पनि ट्रम्प राष्ट्रपति चुनावमा विजयी भएपछि न्यायाधीश मर्चनले मिति पछि सार्नु भएको हो।
चीनमा ह्युमन मेटान्युमो अर्थात् HMPV भाइरसको संक्रमण फैलिएको छ। कोरोना भाइरसका जस्तै लक्षण रहेको यो संक्रमणबाट सयौं नागरिक बिरामी परेका छन्। अस्पतालमा यस्ता लक्षणसहित बिरामीको चाप बढ्दो छ। 5 वर्ष अघि चीनबाट कोरोना महामारी फैलिएको थियो। अहिले फैलिएको HMPV भाइरसबाट साना बालबालिका र कमजोर समूहमा पर्ने वृद्ध वृद्धा, दीर्घरोगी, उच्च जोखिममा रहेका स्वास्थ्यकर्मीलाई उद्धृत गरी चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। चीनको रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDC का अनुसार यो भाइरसबाट संक्रमितमा खोकी लाग्ने, ज्वरो आउने, नाक बन्द हुने र घाँटीमा समस्या देखिने जस्ता लक्षण छन्। खोक्दा र हाच्छिउ गर्दा भाइरस फैलिने र जोखिम धेरै हुने र ब्रोन्काइटिस र निमोनिया हुन सक्ने चेतावनी दिइएको छ। चीन सरकारले अहिले देखा परेको भाइरसलाई नियन्त्रण गर्न नयाँ निगरानी प्रणालीको परीक्षण गरिरहेको जनाएको छ। सन् 2001मा पहिलो पटक फेला परेको HMPV virus सबै मौसममा जीवित रहन सक्ने र तर चिसो मौसममा फैलिने सम्भावना धेरै हुने चिकित्सकहरूले भनेका छन्। डाक्टरहरूले कोरोना महामारी जस्तै यो भाइरसले पनि अर्को स्वास्थ्य सङ्कट निम्त्याउन सक्ने चिन्ता व्यक्त गरेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
सन् 2024मा टर्कीको सामान निर्यात 2.5%ले बढेको छ। 2023को तुलनामा 2.5%ले बढेर 262 बिलियन अमेरिकी डलरको उच्च रेकर्ड पुगेको राष्ट्रपति रेसेप तैयब एर्दोगानले घोषणा गरेका छन्। एर्दोगानका अनुसार सबैभन्दा बढी निर्यात हुने शीर्ष 5 सहरहरू उत्तर पश्चिमी क्षेत्रमा इस्तानबुल, कोकाली, बोर्सा र टेगिरदारका साथै एजियन तटमा रहेको पश्चिमी बन्दरगाह सहर इजमिर हुन रहेका छन्। टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलले कुल 56.8 बिलियन डलरको निर्यातमा अग्रस्थान लिएको छ। यसको आर्थिक विकास रणनीतिको एक भागको रूपमा टर्की सरकारले 2024मा वित्तीय प्रोत्साहन र व्यापार सम्झौताहरू सहित निर्यातकर्ताहरूलाई समर्थन गर्ने नीतिहरू प्रस्तुत गरेको थियो। एर्दोगान सरकारले वस्तु तथा सेवा निर्यातकर्ताहरूलाई सहयोग गर्न कुल 24.7 बिलियन टर्किस लिरा अर्थात् 679 मिलियन अमेरिकी डलर उपलब्ध गराएको बताइएको छ। एर्दोगानले सन् 2025मा निर्यात प्रोत्साहनको बजेट 33 अर्ब लिरामा पुर्याउने समेत बताएका छन्।
गाजामा भएको इजरायली हवाई आक्रमणमा 33 प्यालेस्टाइनीको मृत्यु भएको छ। मध्य गाजामा माघाजी शरणार्थी शिविरको एक घरमा इजरायली बमबारीमा 9 प्यालेस्टाइनीको मृत्यु भएको छ भने अन्य 10 जना घाइते भएका छन्। यस्तै बसाल स्थित नुसिराट शरणार्थी शिविरमा रहेको दुई घर र एउटा अपार्टमेन्टमा इजरायली बमबारीबाट 11 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। इजरायली हवाई आक्रमणबाट मध्य गाजाको देइर अल बालाहा र अल जाबेदा सहरहरूका 3वटा घरमा पनि हवाई आक्रमण भएको छ। उक्त आक्रमणमा एकजना पत्रकारसहित 8 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायलले अक्टोबर 7, 2023मा दक्षिणी इजरायली सीमाना मार्फत हमासको आक्रमणको बदला लिन गाजापट्टीमा हमास विरुद्ध ठूलो मात्रामा निरन्तर आक्रमण गरिरहेको छ, जसमा करिब 1200 मानिसको मृत्यु भइसकेको छ। साथै 250 जनालाई बन्धक बनाइएका थिए। गाजामा जारी इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या बढेर हालसम्म 45,658 पुगेको छ। घाइतेहरूको संख्या 1,08,583 पुगेको छ।
अब पालो खेल समाचारको। अस्ट्रेलियन क्रिकेट टोलीले विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। भारतलाई 6 विकेटले पराजित गर्दै जुनमा इङ्ल्यान्डमा आयोजना हुने वर्ल्ड टेस्ट च्याम्पियनसिपको लागि छनौट भएको हो। भारतसँगको पाँचौं टेस्टमा जित निकाल्दै श्रृङ्खला 3-1 ले जितेको अस्ट्रेलिया टेस्ट च्याम्पियनसिपको फाइनलमा लगातार दोस्रो पटक पुगेको छ।
भारतले चौथो इनिङमा दिएको 162 रनको लक्ष्य अस्ट्रेलियाले चौथो दिनको सेसनमा 4 विकेटको क्षतिमा पूरा गर्दै श्रृङ्खला 3-1 ले कब्जा गर्यो। अस्ट्रेलियाको जितमा ट्राभिस हेडले अभिजित 34 तथा बेउ वेबस्टरले अभिजित 39 रन बनाएका छन्। ओस्मान ख्वाजाले 41 रन बनाए भने भारतका प्रसिद्ध कृष्णाले 3 तथा मोहम्मद सिराजले 1 विकेट लिए। त्यसअघि आफ्नो दोस्रो इनिङ्स सुरु गर्नु पूर्व 4 रनको अग्रता भएको भारतले थप 157 रन जोड्दा अल आउट भयो। भारतका ऋषभ पन्तले सर्वाधिक 61 रन बनाए भने यशस्वी जयसवालले 22 रन बनाए। अस्ट्रेलियाका स्कट बोल्यान्डले 6 विकेट लिए। पहिलो इनिङमा 4 विकेट लिएका उनले टेस्ट करियरको पहिलो 10 विकेट फिगर पनि हासिल गरेका छन्। भारतले अन्तिम टेस्टमा टस जितेर पहिले ब्याटिङ गर्दै पहिलो दिनमै 150 रनमा अल आउट भएको थियो। पहिलो टेस्टमा भारत विजय हुँदा दोस्रो र चौथो टेस्ट अस्ट्रेलियाले जितेको थियो भने तेस्रो टेस्ट ड्र भएको थियो। टेस्ट च्याम्पियनसिपको फाइनलमा दक्षिण अफ्रिका यसअघि नै छनौट भइसकेको छ। दक्षिण अफ्रिकाले पहिलो पटक टेस्ट च्याम्पियनसिपको फाइनल खेल्नेछ। सन् 2019 देखि सुरु भएको टेस्ट च्याम्पियनसिपमा हालसम्मका दुई संस्करणमध्ये न्युजिल्यान्ड र अस्ट्रेलियाले एक एक पटक जितेका छन्।
एन्फा महिला फुटबल लिग अन्तर्गत अन्तिम चरणको खेलमा सशस्त्र प्रहरी बलको एपीएफ फुटबल क्लबले बागमती युथ क्लब हराएको छ। एन्फा कम्प्लेक्स 7 दोबाटोमा शनिबार भएको खेलमा एपीएफले बागमतीलाई 5-1 गोलको फराकिलो अन्तरले हराएको हो। एपीएफको जितमा रश्मि घिसिङले ह्याट्रिक गरिन् भने गीता राणा र सविता राणा मगरले एक एक गोल थपे। बागमतीका लागि एकमात्र गोल पुष्पा खड्काले गरिन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको एन्फा महिला लिगको पहिलो चरणपछि 10 मध्ये 5वटा टोली सुपर फाइभमा पुगेका छन्। अन्तिम चरण आउँदो माघ 16 गतेसम्म चल्नेछ। दोस्रो चरणको सुपर फाइभमा पुलिस र वालिङसहित Tribhuvan army, Bagmati youth club र सशस्त्र प्रहरी बलको एपीएफ क्लब पुगेका छन्।
नेपाल आर्मी क्लबले विनोद भण्डारीको कप्तानीमा जय ट्रफी एलिट कप 2 दिवसीय क्रिकेट खेल्ने टोली घोषणा गरेका छन्। नेपाल आर्मी क्लबले अधिकांश राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडी समेटेर जय ट्रफी एलिट कप 2 दिवसीय क्रिकेट खेल्ने टोली घोषणा गरेको हो। टोलीमा भीम सार्की, साहब आलम, सुमित श्रेष्ठ, सोमपाल कामी, पवन कार्की, आकाश चन्द, सन्तोष कार्की, इमरान शेख, त्रितराज दास, बशीर अहमद, विवेक कुमार यादव, नरेन साउद, दुर्गेश गुप्ता र कुशल मल्ल रहेका छन्। आजदेखि सुरु हुने प्रतियोगिता माघ 3 गतेसम्म जनकपुर र पर्सामा हुनेछ। प्रतियोगितामा गत वर्ष सम्पन्न प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्ष 4 टिम खेल्नेछन्, जसमा Nepal police club, Tribhuvan army club, Bagmati Pradesh र मधेस प्रदेश रहेका छन्। एलिट कपका लेग चरणका खेल 2 दिवसीय ढाँचामा हुनेछ। फाइनल खेल 3 दिवसीय ढाँचामा सञ्चालन गरिने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कर्जा प्रवाह हुन नसकेर बैंकको प्रमुख आम्दानी स्रोत सीमित हुँदा नाफामा दबाव, कर्जा लगानीको ब्याज तथा समाज समेत उठाउन नसकेकोले समस्या र चुनौती थपिँदै।
एकपटक देशको नेतृत्व गर्ने नेकपा महासचिव चन्दको चाहना, नेपाली नेताले विदेशमा पैसा पठाएको आरोप, ध्रुवीकरणका कुरामा पनि नयाँ चेज नरहेको टिप्पणी।
राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनबारे दलको धारणा तय गर्ने आजसम्म हुने केन्द्रीय समितिको बैठकमा सहकारी अध्यादेश र संसदमा दर्ता विधेयकमाथि छलफल।
सहकारी बचतकर्ता मध्ये 6000 जनाको रकम पूर्ण रूपमा फिर्ता गरेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी, गल्ती गरेपछि सडक आन्दोलनबाट मुक्ति नपाइने जिकिर।
असहाय विपन्न कमजोर बेसहारालाई न्यायमा पहुँच गराउनु पर्नेमा प्रधान न्यायाधीश राउतको जोड, वरिष्ठ अधिवक्ताहरूले यसका लागि संकल्प गर्नुपर्ने सुझाव।
राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा दोस्रो कार्यकालको शपथ लिनु अघि नै सजाय भोग्नु पर्ने, हसमनी मुद्दामा अदालतले जनवरी 10 मा सजाय सुनाउने।
र भारत विरुद्ध श्रृङ्खला जीतसहित अस्ट्रेलिया टेस्ट च्याम्पियनसिपको फाइनलमा भारतलाई 6 विकेटले पराजित गरेको अस्ट्रेलियाले श्रृङ्खला 3-1 ले जित्यो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।